ल हेरौँ। र यस्तो प्रब्लम धेरैजसो इयरमा प्रत्येक वर्ष लगभग लगभग सोधेकै छ। अब केमा सोधेको छ यो एमबिएसमा र एमबिएसको स्ट्याटिस्टिकल मेथडको क्वेसन तपाईँलाई थाहै छ, यो कुरो हेर्ने बित्तिकै थाहा हुन्छ, प्रोबेबिलिटीको प्रब्लम हो। र यो त्यो लेभलमा मात्र होइन कि अरू अरू लेभलमा पनि सोधिराखेको हुन्छ, ब्याचलरमा पनि सोधिराखेको हुन्छ, मास्टर्समा सोधिराखेको हुन्छ, होइन? त्यो धेरै कुरो धेरै ठाउँमा यो सोधिराखेको हुन्छ। अब ठिकै छ, पहिला हेरौँ। यो मैले यो क्वेसन लिएको छु एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडबाट। ओके, ल हेर्नुहोस्, यहाँ पहिला क्वेसन्स पढौँ। क्वेसन पढ्दाखेरि एकदम सजिलो छ र यहाँ गर्ने तरिका पनि एकदम सजिलो छ, तर प्रत्येक वर्ष सोधिराखेको हुन्छ र स्टुडेन्टलाई यसमा कन्फ्युजन हुन्छ, धेरैजसो स्टुडेन्टलाई कन्फ्युजन हुन्छ। अब यहाँ दुईटा स्याम्पल क्वेसन्स लिएको छु, पास्टमै सोधेको हो र यो स्याम्पल क्वेसन्स अरू यसबाट यो सल्भ गर्न सक्यो भने धेरै तरिकाको पहिला हुन्छ। पहिला यो क्वेसन पढौँ त, एकचोटि सर पढिहालौँ। के भनेको छ भने there are three machines A, B and C producing 1000, 2000 and 3000 articles per hour respectively भनेको छ। तिनवटा मेसिन छ ABC। अब आर्टिकल्स केही प्रोड्युस गरिराखेको छ 1000, 2000 र 3000 एक घन्टामा। एले 1000 गरिरहेछ, बीले 2000 र सीले 3000 गरिरहेछ भनेर लेखिदिएछ। त्यति हो, अरू केही पनि लेखिएको छैन। फुल स्टप छ। त्यसपछि भनेको छ these machines are known to be producing 10, 40 and 90 defective items respectively. त्यसै गरी नराम्रो आर्टिकलहरू पनि यसले प्रोड्युस गरिराखेको छ। कति गरिरहेछ भने एले 10, बीले 40 अनि सीले 90 डिफेक्टिभ आर्टिकल्स प्रोड्युस गरिराखेको छ। यो पनि पर आवर नै छ, ठिकै छ। फुल स्टप छ। One article is selected at random from an hour producing of three machines and found to be defective. एउटा आर्टिकल सेलेक्ट गरियो र के देखियो भने त्यो डिफेक्टिभ आर्टिकल छ, ठिक छ। अब त्यसपछि फुल स्टपपछि के भनेको छ, what is the probability that the defective article is produced from. अब क्वेसन नम्बर 1 मा मेसिन ए, 2 मा मेसिन बी र सीमा मेसिन सी भनेको छ। 3 मा 1 मा मेसिन ए, 2 मा मेसिन बी, 3 मा मेसिन सी भने सिम्पल भाषामा बुझ्दाखेरि सेलेक्ट भनेको मेसिनहरू छ, एक घन्टामा कति प्रोड्युस गरिरहेछ त्यो दिएको छ। त्यसै गरी तिनटै मेसिनले कति डिफेक्टिभ आर्टिकल्स प्रोड्युस गरिराखेको छ त्यो पनि दिएको छ। त्यसपछि के भनेको छ, एउटा आर्टिकल सेलेक्ट गरियो जुन डिफेक्टिभ आर्टिकल छ र त्यो डिफेक्टिभ आर्टिकल मेसिन एबाट प्रोड्युस हुने कति प्रोबेबिलिटी, बीबाट हुने कति र सीबाट हुने कति, यति निकाल्नु छ। बाँकी त माथिको दिएको छ, निकाल्नु पर्ने कुरो त यहाँ छ मात्र, यहाँबाट यो निकाल्नु पर्ने कुरो, बाँकी त माथि गिभन छ सबै कुरो। ल, गिभन लेखिसकेपछि थाहा भइहाल्छ त्यो कुरो। ओके, ठिक, क्वेसन्स बुझ्नुभयो होइन भने गिभन निकाल्दाखेरि झन् क्लियर हुन्छ। ओके, ल त्यसै गरी अब 2 नम्बरमा हेरौँ। There are three machines P, Q and R producing 20%, 50% and 30% articles per hour respectively भनेको छ, ठिक छ। त्यहाँ सङ्ख्यामा थियो, यहाँ पर्सेन्टेजमा छ, अरू केही पनि छैन। त्यहाँ एबिसी मेसिन थियो, यहाँ PQR दियो, के फरक पर्यो र, नाम त चेन्ज हो नि, होइन? त्यसै गरी यहाँ फुल स्टप छ। फेरि के भनेको छ, these machines are known to be producing 1%, 3% and 2% defective items respectively, ठिकै छ। फेरि फुल स्टप छ। One article is selected at random from an hour producing of three machines and found to be defective. What is the probability that the defective article is produced from machine P, machine Q, अर्को पनि हुनसक्छ मेसिन आर, तर यहाँ दुईटा मात्रै सोधिएको छ। यो क्वेसन्स र यो क्वेसनमा नेचर हेर्ने हो भने एउटै खाले हो, सल्भ गर्ने तरिका एउटै खाले छ, सबै थोक गर्ने एउटै तरिका छ, मात्र फरक के छ, यो सङ्ख्यामा छ, यो पर्सेन्टेजमा छ। गिभन यसको नम्बरमा छ र गिभन यसको पर्सेन्टेजमा छ, निकाल्नु पर्ने कुरो उस्तै छ। फेरि अर्को क्वेसन पनि हुनसक्छ कुनै इयरमा, एउटा नम्बरमा हुनसक्छ, अर्को पर्सेन्टेजमा हुनसक्छ।
फेरि निकाल्ने यही कुरो भनिदिन सक्छ। यहाँ यो नम्बरमा हुन सक्छ, यो पर्सेन्टेजमा हुन सक्छ। यहाँ त दुईटै पर्सेन्टेजमा छ, यो पर्सेन्टेजमा छ, यो पर्सेन्टेजमा छ। निकाल्नु पर्ने कुरो छ, यो नम्बरमा छ, यो नम्बरमा छ। कुनै एउटा पर्सेन्टेजमा हुन सक्छ, कुनै दुईटै पर्सेन्टेजमा, यो त दिएकै छ। अब त्यसरी गरी पर्सेन्टेजमा नम्बरमा मिक्स गरेर पनि दिन सक्छ। के फरक पर्यो र? केही नै होइन। तरिका हामीलाई थाहा छ भने मजाले सल्भ गर्न सक्छौँ। यसको लागि छुट्टै तरिका, यसको लागि छुट्टै तरिका भन्ने कुरो हुँदैन। एउटै तरिका थाहा छ, कन्सेप्ट क्लियर छ, गिभन कुरो निकाल्नु भयो र निकाल्नु पर्ने कुरो थाहा छ भने तपाईँलाई फर्मुला एउटा छ अनि सल्भ गर्न सकिहालिन्छ, केही पनि छैन यसमा। यो कन्डिसनल प्रोबेबिलिटीको बेयर्स थ्योरमको बेसबाट बन्ने न्युमेरिकल्सहरू हो, अरू केही पनि छैन यहाँ। ओके, त्यही भएर यसलाई मजाले पहिला म एउटा सल्भ गरिदिन्छु, टप टु बटम। सल्भ गरिसकेपछि अर्कोलाई तपाईँले मजाले सिकाइदिन्छु, त्यो पनि तपाईँले खुइ खुइ गरिहाल्नुहुन्छ, समस्या छैन। मैले मेटिदिएँ। अब यो प्रब्लम छ, यो पढिसकेका छ, यसैलाई म सल्भ गर्छु। हेर्नुहोस् तपाईँले, ल के लेख्नु पर्यो त? सल्युसन त लेख्नै पर्यो। ओके, अब पहिला गिभन के के छ त्यो लेखिहालौँ, नोटेसन्सहरू बाँकी लेखिहालौँ। अब यहाँ लेख्छु पिए र एकैचोटि लेखिदिन्छु, 1000 बाई 6000 लेखिदिन्छु भने तपाईँलाई अलिक समस्या हुनसक्छ। त्यही भएर यो पिएले के जनायो, पिबीले के जनायो र पिसीले के जनायो त्यो लेख्दौँ। ओके, ल पिएले के जनाउँछ भने probability that selected article is from machine A। के भइदियो? Probability that selected article is from machine A। A बाट कति भयो भने यसको भ्यालु कति हुन्छ? ल कति ए ले कति प्रोड्युस गरिराखेको छ? 1000। भनेको प्रोबेबिलिटीको जेनरल डेफिनेसन के हो त? चाहिएको favorable number of cases divide by total number of cases। भनेको टोटल आर्टिकल्स कति छ त? 1000 plus 2000 plus 3000 भनेको कति भइदियो त? 6000। कति भइदियो? 6000 भयो। Probability that selected article is from machine A। जुन आर्टिकल हामी सेलेक्ट गरिरहेको छौँ भने यो त्यो एबाट प्रड्युस हुने कति छ त? 1000 अपन 6 भनेको ए को अपन टोटलको। कुरो क्लियर भयो? त्यसै गरी अब पिबीले कति जनाइदियो? यो पिबीले probability that selected article from machine is from लेख्नुहोस् अथवा फ्रम मेसिन मात्रै लेखे पनि भयो। ल is from, त्यही मैले सारिदिएँ, फ्रम मेसिन बी। यसको कति, यसको भ्यालु कति भइदियो त? यसको भ्यालु अब बी को कति? 2000 छ, चाहिएको divide by total, 2000 divide by 6000। ल इक्वल टु गरेर यो पनि लेखिदिन्छौँ, इक्वल टु गरेर यो पनि लेखिदिन्छौँ। त्यसै गरी पिसी भनेको कति? Probability that selected article from machine A अथवा is from machine C। यहाँ ए छ, यहाँ बी छ, यहाँ सी छ, तिनटै मेसिन। भाषा चाहिँ यही, वर्डिङ चाहिँ यही लेख्नुहोस्। पिसी को कति भइदियो त? Is equal to 3000 divide by 6000। ल कसैलाई केही समस्या छ यसमा? यसमा नबुझ्ने केही पनि छैन, भाषा मात्र अलिकति सेलेक्टेड आर्टिकल्स भनेको छु। सेलेक्टेड आर्टिकल ठिकै छ, सेलेक्टेड आर्टिकल हो। ओके, आर्टिकल छैन, सेलेक्टेड आर्टिकल ठिक छ। ओके, भनेको यो 3 0 तिनवटा 0 काटियो, 1/6 भयो। मन लाग्छ भने पोइन्टमा लेख्नु, छैन भने फ्रेक्सनमै राख्दा केही फरक पर्दैन। ल यो कति भइदियो? अब 1/3 हुन्छ यो। ओके ठिकै छ। यो कति हुन्छ? यो तिनवटा गयो अनि 1/2 हुन्छ। यहाँसम्म सबैले बुझेकै छौँ, समस्या केही पनि छैन। भयो, क्लियर भयो।
अब यति क्लियर भइसकेपछि यो भयो। अब हामीले यो दिएको थियो त्यो अनुसारको प्रोबेबिलिटी निकाल्यौँ। ओके, अब जाऊँ त यो के हो त, यो के हो, 10, 40 र 90 के हो त्यो कुरा गरिहालौँ। 10, 40 र 90 के हो, ल यो पहिला सारिहाल्नुहोस् त, यो तपाईँले सार्नुहोस्, त्यसपछि मेटेर मैले यतातिर काम गर्छु, किनभने यो सबै यहाँ तसम्म आइसकेकै छ। अब फेरि पटक पटक लेख्नुभन्दा योलाई मेट्दैन मैले, त्यहीबाट म बुझाउँछु यहाँ। ल मैले यो मेटिदिन्छु, यतातिर लेखिहाल्नुहोस्, यो पज गरेर लेखिहाल्नुहोस् तपाईँ। अरू कुरो मैले यहाँ लेखेँ, ल ठिक छ। यो किन लेखिरहेको छु भने किनभने तपाईँलाई चाहिन्छ यो, यसैबाट भाषा बनाउँछु। तपाईँ भाषामा तपाईँ उल्झिनुहुन्छ, भाषामा मान्छे प्रायः जसो फँसिरहेको हुन्छ, के लेख्ने, यो त म्याथमेटिक्स लेख्छ तर भाषामा फँसिरहेको हुन्छ। ल अब त्यसपछि मैले के गरेँ भने डिफेक्टिभ लेट गरिदिएँ कि डी भनेको इभेन्ट फर डिफेक्टिभ आइटम्स अथवा डिफेक्टिभ आर्टिकल्स, आइटम लेखौँ अथवा आर्टिकल लेखौँ केही फरक पर्दैन। त डीले पनि जनाउन सकिन्छ, ईले पनि जनाउन सकिन्छ। मैले डी फर डिफेक्टिभ लेखिदिन्छु। ओके, ल लेट डी भनेको के लेख्दैन त, इभेन्ट फर डिफेक्टिभ आर्टिकल अथवा डिफेक्टिभ आइटम, जे लेखे पनि भयो, यो जनायो। ओके, अब डीले डिफेक्टिभ जनायो अथवा ईले, यहाँ ई लेखे पनि हुन्छ, कतिपय बुकमा ई लेखिदिया हुन्छ, कतिपयले डी लेखिदिया हुन्छ, समस्या छैन। ल ठिकै छ, केही छैन, हामी लेट मानिसकेका छौँ भने भइसक्यो। अब यसमा के दियो त, यो 10, 40 र यही हो कन्डिसनल। भनेपछि यहाँ हेर्नुहोस् यो के दियो त, पी डी अपन ए हो, यो पी डी अपन ए, यो कति डी अपन ए। अब हेर्नुहोस् यहाँ मान्छे झुकिन्छ, यही समस्या आइपुग्छ। समस्या के गर्ने त, 10 अपन यो यसलाई जोडेर लेख्ने हो कि 90 प्लस 90 प्लस 40 प्लस 10 भनेको 10 प्लस 40 50 र 90 140 लेख्ने हो कि 140 लेख्ने हो कि 10 अपन यहाँ ए को छ, ए को यो लेख्ने हो 1000 लेख्ने हो। कन्फ्युजन चाहिँ यो लेख्ने कि यो लेख्ने, समस्या त्यहाँ त्यो भइदिन्छ। त यो पहिला कुरा बुझौँ न त, डी अपन ए के हो, डी अपन ए के हो, ए is given भनिन्छ के, यसैलाई त कन्डिसनल प्रोबेबिलिटी भनिन्छ नि त। तपाईँलाई कन्डिसनल प्रोबेबिलिटीको बेसिक थाहा छैन भने कन्डिसनल प्रोबेबिलिटी हेर्नु होला, त्यसको भिडियो छुट्टै छ। तर यहाँ के छ भने defective article from machine A, त एसँग सम्बन्ध छ भनेको यो लेख्छौँ, यो भ्यालु लेख्छौँ, यो लेख्दैनौँ। कुरो क्लियर भयो? ल पहिला अलिकति योले के जनाइदियो त्यो कुरा लेखिदिन्छु, अनि त्यसपछि म एकैचोटि भाषा अलिकति लेख्दिन्छु, त्यसपछि न्युमेरिकल लेखिदिन्छु, मजाले बुझिहाल्नुहुन्छ। ओके, ल हेरौँ। अब यो के हो त, भाषामा डी अपन ए लेख्नु भनेको प्रोबाबिलिटी that यो डिफेक्टिभ आर्टिकलको हो नि त, defective article is from machine A अथवा defective article from machine A, यहाँ हेर्नुहोस्, अथवा defective article is from machine A लेखे पनि हुन्छ, अथवा इज हटाइदिनुहोस्, यो सबैबाट इज हटाए पनि केही फरक पर्दैन। ल भनेपछि यो भ्यालुले यसमा र यसमा फरक के छ हेर्नुहोस्। सेलेक्टेड आर्टिकल थियो, यहाँ डिफेक्टिभ आर्टिकल छ। यो डिफेक्टिभ आर्टिकलको प्रोबेबिलिटी थियो हो, यहाँ सेलेक्टेड आर्टिकल, यसमा सेलेक्टेड भनेको यो डिफेक्टिभ नन डिफेक्टिभ सबै पर्यो, सबै आर्टिकल्सको, तर यहाँ डिफेक्टिभको मात्रै छ, भाषा अलिकति मात्रै छ, प्रोबेबिलिटी that छँदैछ।
सेलेक्टेड आर्टिकल छ, यहाँ डिफेक्टिभ आर्टिकल छ, from machine A, from machine A छँदैछ भनेको सेलेक्टेडको ठाउँमा डिफेक्टिभ मात्रै गर्नु छ, अरू केही पनि फरक छैन। ओके, ल र यसलाई कति लेख्ने त, भ्यालु कति छ यसलाई, यो is equal to कति भयो त 10 अपन 1000, 1000। ल पोइन्टमा लेख्नु छ पोइन्टमा लेखिदिनुहोस्, फ्रेक्सनमा लेख्नु छ फ्रेक्सनमा लेखिदिनुहोस्, जे केही पनि फरक पर्दैन। यसलाई 1/100 लेख्नुभन्दा बरु के गरिदिन्छु, यो 0.01 भइदियो। ओके, त्यसै गरी सिमिलरली यहाँ हेर्नुहोस् त, सिमिलरली मैले यो लेखिदिन्छु सबै कुरालाई सिमिलरली। अब मैले पटक पटक भाषा लेख्नु परेन। पी डी बाई बी कति, ल डी बाई बी कति, डी भनेको defective article from machine B भनेको यहाँ के लेख्छु, probability that defective article from machine B। ठिक, यो कति हुन्छ त 40 अपन कति छ त 2000, 40 अपन 2000। ल यसलाई गरिदिनुहोस्, यो 0 0 काटियो हैन, भनेपछि यसलाई निकालिहालौँ कति हुन्छ, ल थिच्दिउँला, ओके नो प्रब्लम। त्यसै गरी एन्ड अर्को पनि निकालिहालौँ, पी डी अपन सी, यो भनेको पी डी अपन सी भनेको डिफेक्टिभ आर्टिकल फ्रम, त्यही नै probability that defective article from machine C, यो कति हुन्छ त 90 अपन 3000। ल यो भनेको कति भइदियो त, यो 2 अपन 100 भनेको यो 0.02 हुन्छ र यो 90 अपन 3000 भनेको एउटा 0 काट्यो, त्यसपछि 3 अपन 100 भइदिन्छ भनेको 0.03 भयो। यति भयो। यो ए पिबी पिसी आयो, पिडिए आयो, PDB by D by A आयो, PD by B, PD upon C भनेको यो कन्डिसनल प्रोबेबिलिटी हो हैन। यसलाई के भन्छ, probability of D given A, probability of D given B, probability of D given C, conditional प्रोबेबिलिटीको notations हो। बुझ्न त मजाले बुझिहाल्नुभयो। ओके, ल यो आयो 0.01, यो 0.02, यो 0.03, यति भइसक्यो। अब जाम यहाँ जे निकाल्नु छ त्यतातिर जाऊँ, जे हामीलाई क्वेसनमा सोधेको छ त्यो लेखौँ। त्यो भइसकेपछि काम भयो। मैले दिएको अघि निकालेकै कुरोहरू यहाँ लेखिदिएको छु। ओके, जे जे निकाले त्यही PA 1/6, PB 1/3, PC 1/2। Okay, ल अब जाऊँ यहाँ हामीले सिधै क्वेसन जे सोधेको छ बल्ल त्यहाँ पुगिराखेको छ भने के निकाल्नु पर्ने हेर्नुहोस्, P A upon D निकाल्नु छ वाट 1 नम्बरमा। 2 नम्बरमा के निकाल्नु छ हेर्नुहोस्, पी बी अपन डी निकाल्नु छ यो वाट. 3 नम्बरमा के निकाल्नु छ, पी सी अपन डी निकाल्नु छ यो वाट. ल अब के हो यो कन्फ्युजन के हुन सक्ला, यहाँ भर्खर त हामी निकालेका छौँ डी अपन ए, यहाँ निकालिरहेछ ए अपन डी, यहाँ डी अपन बी, यहाँ बी अपन डी। त पहिला त यो कुरो बुझ्नु पर्यो यो हो के, अनि त्यसपछि अब यो होइन कि यो डी अपन ए यति छ भने ए अपन डी त ठ्याक्क अब यसैको उल्टो गरिदिने, त्यो कुरो होइन, यो उल्टो सुल्टो होइन। बल्ल बेस थ्योरम अप्लाई गर्छन्, बेस थ्योरम जुन छ यही युज गर्छन्। ओके, ल अब यो हो कि पहिला हेर्नुहोस्, यहाँ डिफेक्टिभ आर्टिकलको प्रोबेबिलिटी निकाल्यो, गिभन चाहिँ मिसिन ए छ, गिभन ए मिसिन दिएको छ, यहाँ डिफेक्टिभ आर्टिकलको डिफेक्टिभ आइटमको प्रोबेबिलिटी निकालेको हो। यहाँ के भन्छ भने कन्डिसनल प्रोबेबिलिटीले पिए अपन बी कुनै छ भने हामी ए को प्रोबेबिलिटी निकाल्यौँ, बी को अलरेडी गिभन छ, अलरेडी के अरे यो अकर्ड भइसकेका छ। कन्डिसनलमा हेर्नुभयो भने मजाले त्यहाँ बुझाएको छु, हेर्नुहोला। यसको मतलब पी यहाँ राम अपन श्याम लेख्नु भनेको कसको प्रोबेबिलिटी निकालिराखेका छौँ, श्यामको कि रामको? त होइन, रामको प्रोबेबिलिटी निकालिरहेछौँ, श्याम दिएको छ, अलरेडी अकर्ड छ भन्ने कुरो छ। त यो मिनिङ त्यो हो के। र यसरी पी श्याम अपन राम लेख्नु भनेको यहाँ श्यामको प्रोबेबिलिटी निकालिरहेछौँ, रामको अलरेडी दिएको छ। यसमा र यसमा फरक भनेको त्यही हो, जुन माथि हुन्छ त्यसैको प्रोबेबिलिटी हामी खोजिरहेछौँ भन्छ के त्यो थ्योरमले, कन्डिसनल प्रोबेबिलिटीले। भनेपछि यो भनेको के हो त, कसको, यसले के जनाउँछ, पहिला यो कुरो बुझिहालौँ। यसले के जनाइदियो त, What is the probability that the defective article produced from machine A? हामी जुन आर्टिकल चुज गरेका छौँ नि, त्यो आर्टिकल डिफेक्टिभ छ, चुज गरिसकेका छौँ र त्यो डिफेक्टिभ आर्टिकल चुज गरिसकेपछि अब मेसिन खोजिरहेछौँ कि यो डिफेक्टिभ आर्टिकल कुन मेसिनबाट आएको छ, त्यो मेसिनको प्रोबेबिलिटी निकालिराखेका छौँ। त्यही भएर माथि ए छ, माथि मेसिन एबिसी त मेसिन मानेको छ नि त हो। अनि डिफेक्टिभ हामी खोजिसक्यो, हाम्रो आर्टिकल नै डिफेक्टिभ छ, मेसिनको प्रोबेबिलिटी निकालिरहेछौँ। यहाँ के थियो त, हामीले डिफेक्टिभ आर्टिकलको प्रोबेबिलिटी खोजिरहेको थियौँ, जबकि मेसिन गिभन थियो। त्यही फरक कुरो चाहिँ त्यही हो। भनेपछि यो के हो त, पिए ए अपन डी भनेको के हो त, प्रोबेबिलिटी that, short form लेखेको छु PROB, probability that the defective article is produced from machine A, यो हो। त्यसै गरी यो भनेको के हो, त्यसपछि फर्मुला लेख्छु, पहिला यो भाषा बुझिसकेपछि फर्मुला म लेखिदिन्छु, बुझिहाल्नुहुन्छ। यो भनेको के हो त, probability that defective article is produced from machine B, produced from machine B। यो के हो त, probability that defective article is from machine C। यो हो के यो नोटेसनको मिनिङ। अब यो नोटेसनको मिनिङ बुझिसकेपछि त बाँकी काम भइहाल्यो। अब फर्मुला चाहियो, फर्मुला भइसकेपछि काम भयो, त्यति हो। कन्डिसनल प्रोबेबिलिटीको फर्मुला हालिदिने, काम सिद्धियो। त्यो भाषाहरू जरुरी छ, तपाईको भाषामै स्टुडेन्टले फस्ने गर्छ कि भाषा कम्प्लिट छ भने काम सकिहाल्छ। ओके, ल I think तपाईले बुझ्नुभयो होला। अब जाउँ, यसलाई मेटिदिन्छु, पहिला एउटा निकाल्दिउँ, त्यसपछि अर्को तपाईँ आफै निकाल्ने हुन्छ, समस्या छैन। ल अब यसको फर्मुला लेखिदिउँ। यो के भइदियो त, यसको फर्मुला हेर्नुहोस्, यसको फर्मुला हुन्छ PA into PD upon A given A, okay no problem. त्यसै गरी यहाँ अब यसलाई सार्नुहोस्, PA into PD upon A plus अब बी वाला जुन ए वाला फर्मेट लेख्नुभयो यहाँ यो लेखियो, त्यसपछि ठ्याक्कै यसैलाई यहाँ सारियो, अब ए वाला फर्मेट भयो, अब त्यसै गरी बी वाला फर्मेट, त्यसै गरी सी वाला फर्मेट, त्यति हो। भन्नाले PB PD upon B, त्यसै गरी PC अनि PD upon C, PD upon C। ल अलिकति ठाउँको यहाँ समस्या भयो, अब यहाँ मैले मेट्न सक्छु, तर तपाईलाई भ्यालु त चाहियो यहाँ राख्नको लागि। ल PA PD upon A, PB PD upon B, PC PD upon C, format त्यही ठिक, सबै भ्यालु राखिदिनुहोस् यहाँ भ्यालुहरू। यो फर्मुला हो, यो चाहिँ फर्मुला हो। एउटा फर्मुला सम्झिनुभयो भने अर्को आफै फर्मुला आइहाल्छ, चिन्ता नगर्नु, यो फर्मुला सम्झिनु पर्यो। अब हेर्नुहोस्, अब यो फर्मुला सम्झिनु पनि केही छैन, यो माथिको लेख्नु भएको छ भने यो हो, अब ए वाला भयो, अब ए को ठाउँमा बी राखिदिनुहोस्, बाँकी डी, त्यो बाँकी डी को त डी रहिरहन्छ, त्यसै गरी ए को ठाउँमा सी राखिदिनुहुन्छ, डी को डी रहिरहन्छ, त्यति त हो। ल फर्मुला सम्झिने पनि तरिका हुन्छ। ओके, पिए को भ्यालु राख्नुहोस्, 1/6 into D upon A कति छ? D upon A 0.01 into, oh sorry, यो भइसक्यो, ए को भ्यालु भयो, यो भइसक्यो। अब तल आउनुहोस्, तल कति लेख्नुहुन्छ? 1/6 0.01 प्लस पिबी कति छ? 1/3 इन्टु 0.02 छ। यसको यो त 1/3 भयो पिबी, अनि D upon B 0.02। त्यसै गरी यो पिसी कति? PC 1/2 into D upon C कति? D upon C 0.03। यति भइसक्यो। अब क्यालकुलेटर थिचिदिनुहोस्, लेखिहाल्नु, हेरिहाल्नुहोस् म्याथमेटिकल क्यालकुलेसन। अब 1/6 इन्टु 0.01 गर्नुभयो भने यति आउँछ। योभन्दा यो 16666 हुँदै जान्छ, 67 लेखिदिएको छु, 0.200167 लेखिदिएँ। त्यसै गरी योलाई 1/6 इन्टु यो तलको लागि सबैलाई गर्नुभयो भने यो 0.0233333 आउँदै गर्छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ल्याएको छु भने तल पनि पोइन्ट पछि 1 2 3 4 5 यहाँ टुङ्गाइदिएँ। त्यसपछि यो डिभाइड बाई यो गरिदिन्छु भने 0.07158 जति आउँछ, भनेको 0.0715 थियो भने 72 गरिदिएँ, तिनवटा डिजिटसम्म टुङ्गाइदिएँ। मन लाग्छ भने तिनवटा चारवटा पोइन्ट पछि राख्नुहोस्, केही फरक पर्दैन। यो एन्सर भइसक्यो। कसको त? यसको 1 नम्बरको एन्सर भइसक्यो। ठिक, केही पनि समस्या छैन, एउटा फर्मुला सम्झिनु छ, बाँकी यो त म्याथमेटिकल क्यालकुलेसन भइसक्यो, सकिहाल्यो। अब त्यसै गरी जब मैले यहाँ जान्छु, यहाँ हेर्नुहोस् अब के गर्छु, 2 नम्बरमा के गर्छु। ल यसैलाई मैले तपाईँलाई टाइम बचाइदिन्छु। ल यहाँ हेर्नुहोस् अब के गरेँ, नत्र भने भिडियो लामो हुन जान्छ सबैको लेख्न थाल्यो भने। अब के गर्छु, यहाँ ए अपन डी थियो, अब मेसिन बी को निकाल्नु छ भने यहाँ बी अपन डी गर्छु। के गर्छु? B upon D. अब बी अपन डी गर्दाखेरि के लेख्छु? 2 नम्बरमा probability that defective article is produced from machine B। यहाँ के गरिदिन्छु? Machine B। ठिक, अब मेसिन बी गरिसकेपछि यसको फर्मुला हेर्नुहोस् के हुन्छ, जहाँ जहाँ ए थियो त्यहाँ त्यहाँ बी भइहाल्छ। भनेको यहाँ बी, यहाँ ए थियो, यहाँ बी भइसक्यो। अब यहाँ तल चेन्ज गरे पनि केही फरक पर्दैन, तल तिनटैमा, यसमा पनि तलको यही हुन्छ, यसमा पनि तलवाला यो डिनोमिनेटरवाला त्यही नै हुन्छ, र यो थर्डमा पनि तलको यही हुन्छ। यही भनेको यो तिनटैमा यो चाहिँ यो जुन यो छ यो तिनटैमा बराबर नै हुन्छ, यही नै हो फर्मुलाको। त्यही भएर यही लेखिदिने हो, केही फरक छैन। भनेपछि अब पिबीको कति? पिबीको हामी यो 1/6 त होइन, पिबी कति छ? 1/3 छ, 1/3 गरिदियौँ, ठिक छ। अनि डी अपन बी कति छ? डी अपन बी 0.02 छ, तल त यही रहिरहन्छ, तल यही रहिरहन्छ। अब माथिको हेरिहालौँ र यसको एन्सर लेखिहालौँ। ल भइसक्यो, यो कति भइदियो? यहाँ भ्यालु राखिदिनुहोस्, क्यालकुलेसन गर्नुहोस्, यो आउँछ 0.006666 हुँदै जान्छ भने 67 गरिदिएँ, माथिको तलको केही चेन्ज भएन, अनि डिभाइड गरिदिएँ 0.285, अरू केही आउँछ भने 286 लेखिदिएँ, भइसक्यो एन्सर यसको। केही छ त? केही छैन। ल त्यसै गरी अब अर्को यो 2 नम्बरवाला भयो, 3 नम्बरवाला कसरी? ल हेरिहाल्नु, यो सारिहाल्नुहोस्, यहाँ पज गरेर सारिहाल्नुहोस्। त्यसै गरी 3 नम्बरवाला डी बी अपन डी गरेको छ, अब सी को कुन मेसिन सी सेलेक्ट गरिरहेछ। यहाँ के हुन्छ? Probability that defective article produce from machine C. Okay, अब यहाँ जहाँ जहाँ बी छ त्यहाँ त्यहाँ सी भइहाल्छ, सी यहाँ बी को ठाउँमा सी, अरू त सबै सेम। ल यो तल यसमा पनि केही चेन्ज हुँदैन। 1/3 भयो, 1/3 होइन, सी को कति? सी को छ 1/2, 1/2। अनि यो डी अपन सी कति छ? डी अपन सी 0.03। ल भइसक्यो। ल अब थिचिहाल्नुहोस्, यो या मल्टिप्लाई गरिदिनुहोस्, यति भयो। त्यसपछि 0.015 तलको त्यही नै छ, अनि इक्वल टु गर्नुभयो 0.642, अझ आउँथ्यो भने यो 3 डिजिटसम्म मैले टुङ्ग्याइदिएछु, 0.643 भइसक्यो एन्सर, तिनटै एन्सर आइसक्यो। यति कुरो त हो नि, तिनटै एन्सर आयो। के छ र? केही छैन, मात्र अलिकति भाषाहरूको ध्यान दिनुपर्छ र नोटेसन्सहरूको ध्यान दियो भने काम भयो। यसमा गाह्रो भन्ने कुरो छैन कि, तर ट्रिकी छ। के अरे यो भाषालाई चाहिँ तपाईँले मजाले भाषा बुझिदिनुपर्छ, नत्र भने यो भाषा बुझिएन भने क्वेसन बुझिँदैन भने कुरै गर्न सकिँदैन, लेख्नै सकिँदैन। मेन समस्या चाहिँ त्यो हो। ल अब के छ भने अघि जुन पर्सेन्टेजमा थियो सेम वेले यही हिसाबले गर्नु छ, अरू केही पनि गर्नु छैन, केही पनि गर्नु छैन। अघिको 2 नम्बर क्वेसन हेरिदिनुहोस्, त्यहाँ तपाईँलाई के के चेन्ज गर्नुपर्ने छ म भनिदिँदैछु, ठिक छ। ल अघिको प्रब्लममा के के थियो हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, मेसिन के थियो अघिको प्रब्लममा? मेसिन थियो PQR थियो, PQR है, लगभग लगभग यसैमा मैले तपाईँलाई सम्झाइदिएँ, किन त्यो फेरि मैले त्यो क्वेसन सार्नु, क्वेसन्स तपाईँसँग अलरेडी छ। सुन्नुहोस्, PQR machine थियो, यो कति थियो त? 20% थियो, पर्सेन्ट, 50% एन्ड 30% थियो, पर्सेन्टेजमा थियो। ओके, हेर्नु होला, यो मात्र तपाईँलाई यो मैले एन्सर निकालेर छैन, मात्र तपाईँलाई भनिदिन्छु, तपाईँ आफै निकालिहाल्नुहोस्। आर्टिकल पर आवर थियो, यहाँ कति थियो त? 1% थियो, यहाँ 3% थियो, 1%, 3% र 2% थियो। हो, त्यही छ, डाटा चेक गरिहाल्नुहोस्। 1%, ल मैले चेक गरेँ, 1%, 2%, ए सरी, 1%, 3%, 2% थियो, 20, 50 र 30 थियो, 1, 3, 2, ठिक छ, 1, 3, 2%, 20, 50, 30 थियो। ल ओके, नो प्रब्लम, पर्सेन्टेज यताउति भए पनि केही फरक पर्दैन, जे क्वेसन छ त्यसलाई गर्नु होला। त्यसपछि के थियो? बाँकी लगभग लगभग भाषाहरू यस्तै थियो। यहाँ मेसिन P थियो, यहाँ मेसिन Q थियो, आरको सोधेको थिएन, यो सोधे पनि के फरक पर्थ्यो, एउटा यसै गर्थ्यौँ। ल अब यहाँ दिएको के के चेन्ज हुन्थ्यो भन्नुहोस्। यहाँ PA गर्थ्यौँ अथवा PQ नै गर्थ्यौँ। PP गर्नुभन्दा बरु हामी के गरिदिन्थ्यौँ भने यो के हो त, यो भाषामा हेर्नुहोस् त, हामी के भन्थ्यो त्यो, यो पीलाई, PA के भन्थ्यो, यो ABC, यही नोटेसन्समा हामी काम गर्न सक्छौँ। PQR को केही नोटेसनहरू चेन्ज गर्नु पर्दैन, यही एमा बीमा सीमा सबै सिमिलर वर्डिङ, सिमिलर यो सिमिलर नोटेसन्समा यसैलाई गर्न सक्छौँ। यो होइन कि सर यसलाई पी गर्ने, अब क्यूलाई यो नोटेसन चेन्ज गरे पनि भयो, चेन्ज नगरे पनि केही फरक पर्नेवाला छैन। तर हामी के गरिदिन्थ्यौँ हेर्नुहोस्, यहाँ PA को मिनिङ के हुन्थ्यो, probability that selected article is from machine, जुन हामी ए लेख्थ्यौँ नि, हो ए नलेखेर probability that selected article is from machine P लेखिदिन्थ्यो, त्यति हो। र यहाँ PB लाई के लेखिदिन्थ्यो, probability that selected article is from machine, अब बी नलेखेर मेसिन क्यू लेख्थ्यौँ। त्यसै गरी यहाँ PC भनेको probability that selected article is from machine R लेखिदिन्थ्यो, त्यति हो। र नोटेसन हाम्रो PA, PB र PC नै रहन्थ्यो, केही फरक पर्नेवाला थिएन, त्यति हो। यति गरेपछि भइदिन्थ्यो, यही नोटेसन्समा सबै काम चलिहाल्थ्यो। होइन भने यहाँ PP, यहाँ PQ, यहाँ PR यसरी गर्थ्यो। त PQR मा अलिकति हामीलाई PP मा कन्फ्युजन आउँथ्यो, न के अरे कन्फ्युजनै आउँथ्यो भन्ने जरुरी छैन, तपाईँलाई जुन इजी लाग्छ त्यो नोटेसन चाहिँ गर्नुहोस्, केही पनि छैन, नोटेसनको लफडा केही पनि छैन। ओके ल ठिकै छ, मैले यसै सेटमा भनिरहेको छु, यही सेटमा मैले तपाईँलाई हिन्ट्स दिइरहेको छु ताकि तपाईँ गरिहाल्नुहोस् भन्ने खोज्ने भएकोले मैले यहाँ PA, PB र तपाईँको स्ट्यान्डर्ड नोटेसन पनि PA, PB र PC नै गरिदिन सजिलो हुन्छ नि। ओके, PA, PB र PC। ल भनेपछि अब यहाँ के हुन्थ्यो, PA, अब यहाँ पर्सेन्टेजमा दिएको छ, यो कति हुन्थ्यो 20%, यहाँ कति हुन्छ? यो 20% भनेको 20%को ठाउँमा यो कति भइदियो त? 20 अपन 100 पर्सेन्टलाई यहाँ 20 अपन के गरिदिन्थ्यो? 100 भनेको 1/5। ठिक त्यसै गरी यहाँ कति छ? 50%, यो 50% छ त 50% भनेको कति? 1/2। त्यसै गरी यहाँ पिसी कति छ? 30%, 30% त 30 भनेको कति? 3/10 हैन, 1/5, यो 50% भनेको 1/2, 30% भनेको 3/10, 3 30 अपन 100, एउटा जिरो एउटा जिरो खायो, 3/10 यति भइसक्थ्यो। त्यसै गरी अब डीलाई डिफेक्टिभ आर्टिकल भन्थ्यो, यो हुन्थ्यो, यो कति? 1%। अब 1%लाई कति गर्थ्यौँ त? 1% भनेको यहाँ 1% लेख्नु भनेको यो कति? 0.01 नै भयो। यहाँ 3% लेख्नु भनेको यहाँ डी यो जी यो 3% लेख्नु भनेको 0.03 हुन्थ्यो र यहाँ 2% लेख्नु भनेको यहाँ 2% लेख्थ्यौँ र 0.02 लेखिदिन्थ्यौँ, भइसक्यो। यति लेखिसकेपछि फेरि हामी फर्मुलामा जान्थ्यौँ अनि यहाँ लेख्थ्यौँ जान्थ्यौँ। अब के निकालिदिन्थ्यो त? हामी एबीमै छ भने ए बाई डी निकाल्थ्यौँ, त्यसै गरी बी बाई डी निकालिदिन्थ्यौँ, सबै काम हाम्रो भइहाल्थ्यो, केही पनि थिएन। जस्ट यसलाई तपाईँलाई नम्बरको ठाउँमा पर्सेन्टेज दिएको छ, यो कुरो गिभन भइदियो भने अर्को त तपाईँ निकालिहाल्नुहुन्छ, हो कि होइन? त यसरी हामी मजाले गर्न सक्छौँ, यसमा पनि समस्या केही पनि छैन। एउटा तपाईँले पहिलो प्रब्लम मजाले बुझेर गर्नुभएको छ भने यस्ता एउटा पर्सेन्टेजमा होस्, दुईटै पर्सेन्टेजमा होस्, मेसिनवाला होस्, तिनवटा मेसिनवाला होस्, दुईवटा मेसिनवाला होस्, चारवटा मेसिनवाला होस्, जति पनि गर्न हामी सक्छौँ, केही पनि समस्या आउँदैन। ओके, ल यही नै हो कन्डिसनल प्रोबेबिलिटीको इम्पोर्टेन्ट क्वेसन्सको गर्ने तरिका बेज थ्योरमबाट। ओके, ल हस्, thank you.